प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई उनको पार्टी सदस्यता नवीकरण नहुने र उनले राजनीतिमा सक्रिय हुनुको सट्टा पूर्व राष्ट्रपतिका रूपमा सम्मानपूर्वक बस्नुपर्ने स्पष्टसँग बताएका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको भेटमा ओलीले सो कुरा बताएका हुन्। यस्तै आइतबारको भेट पूर्व राष्ट्रपति भण्डारीकै अग्रसरमा तथा आग्रहमा भएको हो। भण्डारीले आइतबार बिहान अध्यक्ष ओलीलाई टेलिफोन गरेर संवादका लागि आग्रह गरेकी थिइन्। भण्डारीको आग्रह अनुरूप ओलीले भेटका लागि सुरुवातमा प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएका थिए। भेटमा भण्डारीले पार्टी सदस्यता नवीकरणको सन्दर्भ उठाएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यसपछि प्रधानमन्त्री ओलीले यो प्रक्रियाको कुरा नभएको र भण्डारीले एमालेको सदस्यता लिएर सक्रिय राजनीतिमा फर्कन नमिल्ने प्रश्न पारेका थिए। भण्डारी निकट एक नेताका अनुसार पार्टीका कमिटीहरूमा पूर्व राष्ट्रपतिका पक्षमा थोरै मानिसहरू खुलेपछि प्रधानमन्त्री ओली र उनलाई पार्टी प्रवेश गर्नबाट रोक्नेमा दृढ देखिएपछि उनीहरू रक्षात्मक अवस्थामा पुगेका हुन्।